Introducing the author Leo Tolstoy. Leo Tolstoy was born in 1828 and died in 1910, was a Russian writer. यिनी रसियन राइटर हुन् र रियलिस्टिक फिक्सनको यिनलाई मास्टर्स भनेर चिनिन्छ। उनी अत्यन्त धनी फ्यामिलीमा जन्मिएको भए पनि उनी बच्चै हुँदा उनको बाबुआमाको डेथ भएको कारणले उनका दाजुहरू र छिमेकीहरूले मिलेर उनलाई हुर्काएका हुन्छन् र कजान युनिभर्सिटीमा उनले स्टडिड ल्याङ्ग्वेज एन्ड ल अध्ययन गर्ने, ल्याङ्ग्वेज र लको अध्ययन गर्ने अवसर पाए तापनि कलेज अथवा स्कुलसँग उनी डिससेटिस्फाइड भएर छोडेर जान्छ र सेल्फ स्टडी गरेर पछि चाहिँ एजुकेटेड हुन्छ, विद्वान हुन्छ। क्यारेक्टर्स। यो कथाको क्यारेक्टरहरू दुईजना छन्, अक्सियोनोभ एन्ड मकर सेम्योनिच। यी दुई मुख्य क्यारेक्टरहरू हुन्, मुख्य पात्रहरू हुन्। अक्सियोनोभ यो कथाको प्रोटागनिस्ट हो, हिरो हो अथवा मेन क्यारेक्टर हो। उनी बिफोर म्यारेज एकदमै स्टर्मी हिस्ट्री, हिस्ट्री भनेको जाँड रक्सी पिउने धेरै र झगडा गर्ने बानी भएको मान्छे हो। तर पछि गएर उनी एउटा यङ र फेमस मर्चेन्ट, राम्रो असल व्यापारी, हार्डवर्किङ व्यापारी, जसको आफ्नै घर छ, आफ्नै पसल छ, दुई दुईवटा पसलहरू छन्, परिवार छ र साथीहरूसँग पनि उनी रमाइलो गरेर हिँड्ने, फेयर हेयर, कर्ली हेडेड भनेको छ यहाँ, full of fun, fond of singing, गीत गाउन रुचाउने, यस्तो एउटा असल व्यापारी, हार्डवर्किङ र सफल व्यापारीको रूपमा उनी चाहिँ अगाडि बढिरहेको बेला उनी फल्स कन्भिक्सन अथवा आफूले नगरेको हत्या आरोपमा, अरूले फसाइएको हत्या आरोपमा उनी जेल जानु परेको र अत्यन्त दुःखद अन्त्य भएको यो कथामा देखाइएको छ र उनको साइबेरियाको जेलमा चाहिँ उनको डेथ हुन्छ, मृत्यु हुन्छ। Makar Semyonich antagonist of the story भनेर मैले यहाँ लेखेको छु। यिनी चाहिँ यहाँको भिलेन हुन्, जसले एउटा व्यापारीको हत्या गरेर इभन अक्सियोनोभ, यहाँको मेन क्यारेक्टर अक्सियोनोभको ब्यागमा ब्लड स्टेन नाइफ राखेर भागेको हुन्छ र त्यसैको कारणले यहाँको मुख्य पात्र अक्सियोनोभ चाहिँ जेल जानु परेको र 26 वर्षसम्म उनले जेल सजाय भोग्नु परेको, एउटा निर्दोष व्यक्तिले जेल सजाय भोग्नु परेको छ। र मकर सेम्योनिच अन्तिममा त्यही जेलमा पुग्छ जहाँ अक्सियोनोभलाई राखिएको हुन्छ र अक्सियोनोभले त्यो बेला मात्र उसले चिन्छ कि यो मान्छेले मान्छे मारेर मलाई मेरो ब्यागमा ब्लड स्टेन नाइफ राखेर भागेर फसाएको रहेछ भनेर चिन्छ, थाहा पाउँछ। र अन्तिममा मकर सेम्योनिच पश्चातापको आगोमा जलेर उनले चाहिँ माफी माग्छ, तर मकर सेम्योनिच अक्सियोनोभले उनलाई माफी, तिमीलाई माफी दिएर केही काम पनि छैन, आखिर तिमीले मलाई पहिले नै मारिसक्यौ भनेर उनले चाहिँ माफी पनि दिँदैन र यसरी एकदमै धेरै पश्चातापमा जलेर मकर सेम्योनिच रोएर बस्नु परेको कथा यसमा देखाइएको छ। The short story God Sees the Truth But Waits by Leo Tolstoy is about the false conviction and imprisonment of a man for a murder he did not commit, and it takes the form of a parable for forgiveness. God Sees the Truth But Waits भन्ने सर्ट स्टोरी लियो टोल्स्टोयद्वारा लेखिएको कथा हो, जसमा यसका मुख्य पात्र इभन अक्सियोनोभले फल्स कन्भिक्सन भनेको आफूले नगरेको हत्या आरोपमा जेल सजाय भोग्नु परेको छ र जो हत्यारा हो उनी अन्तिममा सजाय त पाउँछ नै, तर माफीको समेत लायक नभएकोले पश्चातापमा जलेर बस्नु परेको देखाइएको छ। Ivan Aksionov was a merchant who lived in a town called Vladimir. Vladimir भन्ने सहरको व्यापारी हुन् इभन अक्सियोनोभ। He had two shops. He was handsome, fair-haired, full of fun and very fond of singing. उनी गीत गाउन रुचाउने, अत्यन्तै ह्यान्डसम र साथीभाइसँग रमाइलो गर्ने एउटा प्रसिद्ध व्यापारी हुन्। He used to have drinks before his marriage, but after getting married, he had given up the habit. र उनको एउटा नराम्रो पक्ष चाहिँ के थियो भने बिफोर म्यारेज उनी धेरै ड्रिङ्क गर्ने, रक्सी पिउने र मानिसहरूसँग झगडा गर्ने उनको स्टर्मी हिस्ट्री थियो र आफ्टर म्यारेज उनले यो नराम्रो ह्याबिटलाई त्यागिसकेका थिए। One day he bade goodbye to his family because he was going to Nizhny Fair. उनी निज्नी फेयर एउटा मेला, निज्नी मेलामा जाँदैछन् र घरमा सबैसँग बिदा लिएर हिँड्ने तर्खरमा छन्। His wife requested him not to leave that day because that night she had a bad dream. र उनकी श्रीमतीले भने कि आज तपाईँ नजानै राम्रो हुन्छ, किनभने मैले साह्रै नराम्रो सपना देखेको छु। Aksionov insisted on going. He said he would return with presents. तर अक्सियोनोभले यो कुरालाई विश्वास, सपनामा विश्वास नगरी उनले म घरमा गिफ्ट प्रेजेन्ट लिएर, तिमीलाई प्रेजेन्ट लिएर आउँछु भनेर बाटो लागे। On the way, he met a merchant whom he knew before. र उनी जस्तै एउटा व्यापारी उनले बाटोमा भेट्यो। Both of them stayed in the same inn. र एउटै इनमा उनीहरू बास बसे। They had some tea together and went to bed in the adjoining rooms. र नजिकैको रुममा उनीहरू सुते। Early in the morning, Aksionov got ready for his journey. Soon he saw few people getting up from a truck and coming closer to him. अक्सिनोभ बिहानै उठ्ने बानी थियो र त्यो दिन पनि उनी बिहानै उठेर आफ्नो यात्राको तयारीमा थिए र त्यतिकैमा उनले केही मान्छेहरू उनीतिर आउँदै गरेको देखे। One of them started to ask him questions. र आएर एकजनाले प्रश्न गर्न थाले। He asked where the other merchant was and why he wanted to leave the inn so early. र उनले के सोध्यो, तपाईँसँगै बेलुका बास बसेको मर्चेन्ट व्यापारी कहाँ हुनुहुन्छ र तपाईँ यति चाँडै किन यहाँबाट हिँड्न लाग्नु भएको हो? In fact, the person to inquire him was a police officer. उनलाई क्वेसन गर्ने मान्छे एउटा प्रहरी अफिसर थिए, प्रहरी अधिकृत थिए। The merchant with whom Aksionov had gone to bed together was found dead, and the police had suspected him for the murder. र उनीसँगै बेलुका चियासँगै खाएर बास बसेको व्यापारी चाहिँ मृत अवस्थामा भेटिएको रहेछ। त्यसैले प्रहरीले उनलाई चाहिँ शङ्का गरेकोले यो प्रश्नहरू गरेको रहेछ र उनलाई एरेस्ट गर्न आएका रहेछन्। Aksionov was much more frightened when the investigators found a blood-stained knife from his bag. अक्सिनोभलाई यो घटनाको बारेमा केही पनि थाहा थिएन, तर उनको ब्यागमा ब्लड स्टेन्ड, रगतले लतपतिएको छुरी अथवा नाइफ चाहिँ भेटिन्छ। त्यसो भएपछि उनको मनमा धेरै डर उत्पन्न हुन्छ र उनले आत्तिएर प्रष्टसँग धेरै कुराहरू बोल्न पनि सक्दैन। He did not know who put the knife into his bag. कसले राख्यो उनको ब्यागमा, सिरानी मुनि राखेको ब्यागमा नाइफ, त्यो कुरा उनलाई थाहा भएन। In his terror, he could not properly justify that he was not the criminal. The inhabitants reported that he used to drink and waste time in former days. र त्यहाँका बासिन्दाहरूले पनि भने कि बिफोर म्यारेज उनी धेरै पिउने र लापरवाही व्यवहार गर्ने अथवा झैझगडा गर्ने त्यस्तो नराम्रो स्वभावको मान्छे थियो। अहिले त त्यस्तो नराम्रो बानी उनमा छैन, हामीलाई त्यस्तो थाहा छैन भने। The blood-stained knife and the fear in his face were further taken as a sign of him being the criminal. र यसरी उनलाई कन्भिक्सन गर्न सजिलो भयो प्रहरीलाई, किनभने उनको ब्यागमा ब्लड स्टेन नाइफ पनि भेटियो र उनको फेसमा धेरै डर थियो, टेरर थियो, जसले गर्दा उनले आफू क्रिमिनल नभएको, आफू हत्यारा नभएको कुरा प्रष्टसँग बोल्न पनि सकिरहेका थिएनन्। He was held responsible for the murder and was sent to prison. र उनलाई जेल पठाइयो। The wife sent a petition or formal request appeal to the Tsar for his innocence, but it was not accepted. र श्रीमतीले एकपटक प्रयास गरे कि मेरो श्रीमान हत्यारा होइन, उहाँ निर्दोष हुनुहुन्छ भनेर उनले एपिल गरे अथवा कोर्टमा उनले एउटा रिक्वेस्ट गरे त्यहाँको शासकलाई, जार, that means ruler, एम्पेररलाई उनले चाहिँ नि मेरो श्रीमान निर्दोष हुन् भनेर पेटिसन भनेको एउटा फर्मल रिक्वेस्ट पठाए, तर त्यो स्वीकार्य भएन, त्यसलाई अस्वीकार गरियो र अक्सियोनोभलाई चाहिँ दोषी ठहराएर जेल पठाइयो। Aksionov was much hurt when his own wife suspected him. र अक्सियोनोभलाई यतिखेर धेरै दुःख लाग्यो कि श्रीमतीले कतै तपाईँ हत्यारा त होइन, तपाईँले यस्तो काम गर्नुभएको त होइन भनेर श्रीमतीले नै शङ्का गर्दाखेरि चाहिँ उनको मनमा साह्रै पीडा भयो र उनको साह्रै मन दुख्यो। He wept and bade goodbye to his family for the last time. His only trust remained upon the God. र उनको मनमा अब भगवानले जे छ, साँचो कुरा भगवानले मात्रै बुझेको छ भनेर उनले मन बुझाउने ठाउँ त्यति मात्र रह्यो। Later, he was sent to Siberia with other culprits. र उनलाई पछि साइबेरियाको जेलमा पठाइयो अरू अपराधीहरूसँगै। He spent 26 years as a convict. र उनी 26 वर्षसम्म जेल सजाय पाए उनले। He often prayed and read only holy books. यति हुँदा पनि उनको भगवानप्रतिको आस्था कहिले पनि हराएन। उनले होली बुक्सहरू पढ्ने, धार्मिक ग्रन्थहरू पढ्ने, अध्ययन गर्ने, भगवानको प्रार्थना गर्ने गरिरहे। No news came from his house, home. The prison authorities liked him for his Humbleness. र उनले प्रिजनमा, जेलमा अत्यन्तै राम्रो व्यवहार देखायो। One day a man called Makar Semyonich was brought to the prison with some new convicts. र अरू केही दोषीहरूसँग एक दिन मकर सेम्योनिच गरेको नयाँ मान्छेलाई जेलमा ल्याइयो। He was from Vladimir, the same place where Aksionov belonged to. र अक्सिनोभकै सहर भ्लादिमिरबाटै त्यो मान्छे पनि ल्याइएको रहेछ। From his conversation, Aksionov came to know that he was none other than the person who had killed the merchant long ago and escaped putting the knife in his bag. र अक्सिनोभलाई उनले अरू साथीहरूसँग, मकर सेम्योनिचले अरू साथीहरूसँग गरेको कन्भर्सेसन, वार्तालापबाट यो थाहा पायो कि वास्तवमा त्यो मर्चेन्टको हत्यारा यही मकर सेम्योनिच रहेछ र त्यो नाइफ चाहिँ इभन अक्सियोनोभको ब्यागमा राखेर भागेको रहेछ। Aksionov felt terribly unhappy. उनलाई साह्रै दुःख लाग्यो। Memories of bygone days started coming to his mind. उनको दिमागमा पास्टहरू, विगतहरू आउन थाले, विगतको यादहरू आउन थाले। He remembered his wife, श्रीमतीलाई सम्झे, लिटल चिल्ड्रेन, उनका नानीहरूलाई सम्झे, and his merry days before being imprisoned. र जेल जानुभन्दा अगाडिको उनको एकदमै चियरफुल डेजहरू, ब्युटिफुल डेजहरूको याद उनको दिमागमा आउन थाल्यो। At one point he longed for revenge. र उनलाई लाग्यो कि म यो सेम्युनिजसँग, मकर सेम्युनिजलाई म बदला लिएर छाड्छु। But controlled himself. तर उनले आफूलाई कन्ट्रोल गरे, नियन्त्रण गरे। He prayed and prayed for the peace of his mind and tried to let go of the things. र उनले धेरैभन्दा धेरै प्रार्थना गरे, भगवानको सम्झनामा उनले थुप्रै प्रार्थनाहरू गरे र मनको शान्तिको लागि पनि त्यो प्रार्थना गरे र ती कुराहरूलाई उनले बिर्सन चाहन्थे। आफूमा भएको रिभेन्ज, बदलाको आगोलाई ऊ निभाउन चाहन्थ्यो। One night he happened to notice Semyonich digging a hole under the wall to escape from the jail. एक दिन, एक रात उनले सेम्योनिच, मकर सेम्योनिच जेल खनेर, जेलबाट होल खनेर भाग्दै गरेको, टनेल बनेर भाग्न लागिरहेको उनले देखे। He threatened Aksionov to kill him if he revealed the secret. र मकर सेम्योनिचले उनलाई धम्क्याए पनि, यदि तैँले यो कुरा भनिस् भने म तँलाई मारिदिन्छु भने। Aksionov replied, अक्सियोनोभले के भने, "You killed me long ago." तैँले मलाई पहिले नै मारिसकेको छस्। God shall direct me what to do. र भगवान्ले मलाई भनिसकेको छ अब के गर्नुपर्छ भनेर। When the authorities found the hole, they began to ask all the prisoners. Job jail अथोरिटिजले, त्यहाँको अधिकारीहरूले थाहा पाए, सबैलाई क्वेसन गर्न थाले, कसले हो यो खनेको, को भाग्न खोजेको, अपराधी को हो, कसले हो खनेको, तिमीहरूले देखेको को छ भनिदेऊ भनेर यसरी सोध्न थाले। Aksionov did not reveal the truth. अक्सियोनोभले देखेको थियो तर भनेन। He said that it is not the God's will that he should tell the truth. र उनले भने कि भगवान्ले मलाई चाहेकै छैन, भगवान्को चाहना छैन, इच्छा छैन कि मैले अहिले सत्य बोलौँ भनेर। यो मैले सत्य बोलेर केही काम पनि छैन, I don't know भनेर उनले अस्वीकार गरे सत्य कुरा बोल्नलाई। At this moment, Makar Semyonich became deeply regretful for what he had done to Aksionov. र मकर सेम्योनिचले अक्सिनोभको यो व्यवहारलाई देखेर उनी अत्यन्तै रिग्रेटफुल भए, पश्चाताप पर्न थाले। उनको मनमा पश्चाताप भयो, मैले अक्सिनोभमाथि जुन अपराध गरेँ यो गलत थियो, किनभने उसले अहिले मलाई चाहेको भए यो के अरे जेल अथोरिटीलाई सत्य कुरा बताइदिन्थ्यो र मलाई मृत्युदण्ड हुन्थ्यो अथवा कडा सजाय हुन्थ्यो। तर उनले त यथार्थ बताएन, मलाई जोगायो, मैले पो गलत गरेको रहेछु भनेर चाहिँ उनको मनमा पश्चाताप सुरु हुन्छ। He started to sob in remorse. र यिनी पश्चातापमा जल्न थाले, रुन थाले। Seeing his culprit cry in repentance, Aksionov's heart grew lighter. र अक्सिनोभलाई पनि आफ्नो जुन दोषी हो, जसले उनलाई फसाएको थियो, उनको आँखामा आँसु देखेर अलिकति हल्का फिल हुन्छ। He had no more wish left. तर उनको अरू कुनै विस छैन। Semyonich confessed his guilt. मकर सेम्योनिचले अपराध स्वीकार गर्यो। But before the order of his release, Aksionov peacefully died. तर अक्सियोनोभलाई सजाय मिना गरी जेलबाट छुटाउनुभन्दा अगाडि अथवा जेल रिलिजको अर्डर आउनुभन्दा अगाडि, उनले त्यहाँ जेलबाट मुक्ति पाउनुभन्दा अगाडि नै उनको डेथ भइसकेको थियो।